अशक्त क्यान्सर पीडित श्रीमतीलाई पिठ्युमा बोकेर हिँडे वृद्ध, सुनकोशीमा पुगेर उठाए यस्तो कदम। काभ्रे पलाञ्चोकको प्रसिद्ध व्यापारिक केन्द्र दोलाल घाट बजारमा साउन 20 गते बुधबार साँझ 5 बजेतिर एउटा अद्भुत र अस्वाभाविक दृश्य देखियो। कुर्ता सुरुवाल र ढाका टोपीमा सजिएका 68 वर्षका एक वृद्धले आफ्नी 67 वर्षीय अशक्त श्रीमतीलाई पिठ्युमा बोकेर हिँडेका थिए। ती वृद्धको हिँडाइमा एउटा अलग्गै हतारो थियो, तर लय भने ठाँटिलो थियो। श्रीमतीले पनि शान्त भावमा श्रीमानको काँधमा आफ्नो जीवन अड्याएकी थिइन् र अङ्गालो हालेकी थिइन्। श्रीमती केही अशक्त जस्तो देखिन्थिन्। दोलालघाट बजारका पसल र सीसीटीभी क्यामेरामा कैद भएका ती वृद्ध अरू कोही नभएर मण्डन देउपुर नगरपालिका 7 कुन्ता बेसीका केदारनाथ पराजुली थिए भने उनकी पिठ्युकी सङ्गिनी थिइन् तिलकुमारी पराजुली। वरिपरिको संसार आफ्नै धुनमा मग्न थियो। कसैले सोचेका पनि थिएनन् दशकौंसम्म सुख दुःख साटेर बुढ्यौलीको सङ्घारमा पुगेको यो दम्पति आफ्नो जीवनको अन्तिम यात्रा तय गर्दैछ। दायाँ बायाँ कसैले नहरी एकै सुरमा दोलालघाट बजार गर्दै पराजुली दम्पति भुम्लु गाउँपालिका 8 स्थित प्रसिद्ध दुलालेश्वर महादेव मन्दिर परिसरतर्फ अघि बढे। तर त्यसको केही मिनटमै शान्त बजार एकाएक स्तब्ध बन्यो। मन्दिर छेउबाट उर्लदो सुनकोशी नदीमा कसैले फाल हालेको खैला बैला मचियो। तर को हाम फाल्यो, कसरी फाल्यो, मानिसहरूले भ्यौ पाउन सकेनन्। जब बजारमा त्रास फैलियो तब मात्र थाहा भयो अघिसम्म पिठ्युमा श्रीमती बोकेर दौडिरहेका तिनै वृद्ध दम्पति उर्लदो सुनकोशीको उर्लदो भेलमा एकाकार भइसकेका थिए। घटना लगतै स्थानीय बासिन्दा र प्रहरी टोली उद्धारमा खटिए। प्रहरी चौकी पाँचखाल र दोलाल घाटबाट खटिएको टोलीले राति समय खोजी गर्दा पनि उनीहरूको कुनै सुइको पाउन सकेन। बिहिबार बिहानैदेखि सशस्त्र प्रहरीको ऱ्याफ्टिङ बोट सहित तेमाल बेसीसम्म खोजी तीव्र पारिए पनि न त उनीहरूको सास भेटिएको छ न त लास नै। मण्डन देउपुर 7का पराजुली दम्पति गाउँकै मध्यवर्गीय र सम्मानित परिवार हुन्। घरमा एक छोरा, बुहारी, एक नाति र नातिनी रहेका छन्। 3 छोरीहरूको बिहे भइसकेको छ। छोरा खेती किसानी गर्छन् भने बुहारी गाउँकै विद्यालयमा अध्यापन गराउँछिन्। पारिवारिक कलह वा ठूलो आर्थिक सङ्कट गाउँलेले कहिले महसुस गरेका थिएनन्। तर यो परिवारभित्र एउटा मौन आँधी चलिरहेको थियो। त्यो थियो तिला कुमारीको बोन म्यारो क्यान्सर। लामो समयदेखि क्यान्सरको शास्ति भोगिरहेकी तिलकुमारी दिन प्रतिदिन अशक्त बन्दै गएकी थिइन्। पटक पटक अस्पताल पुर्याउनु पर्ने, उपचार खर्चिलो हुने र औषधिको असरले थलिएकी श्रीमतीको पीडा श्रीमान केदारनाथले नजिकबाट हेरिरहेका थिए। मण्डन देउपुर 7का वडाध्यक्ष विष्णु प्रसाद पौडेलका अनुसार उनीहरू बुधबार साँझ आफैले गाडी भाडामा लिएर दोलाल घाटसम्म पुगेका थिए। गाडीबाट झरेपछि वृद्ध आफैले श्रीमतीलाई पिठ्युमा बोकेर सुनकोशीतर्फ लगेको सीसीटीभीमा देखिएको बताइएको छ। तर के कारणले यस्तो कठोर निर्णय लिए अहिलेसम्म खुल्न सकेको छैन। श्रीमतीको क्यान्सरको असह्य पीडा देख्न नसकेर वा जीवनको उत्तरार्धमा एकापसको साथ छुट्ने डरले ती वृद्धले यस्तो कठोर बाटो रोजे वा अशक्त श्रीमतीलाई एक्लै छाड्न नसकेर सँगै महाप्रस्थानको बाटो रोजे वा अन्य केही कारण, यी प्रश्नहरू अहिले सुनकोशीको उर्लदो छालसँगै अनुत्तरित बनेका छन्। जीवनभर साथ निभाउने बाचा गरेका यी दम्पतिले मृत्युको बाटो पनि सँगै रोजे। आफ्नो जीवन सङ्गिनीलाई पिठ्युमा बोकेर महाप्रस्थानतर्फ अघि बढ्नु अगाडिको यो भिडियोले अहिले सिङ्गो गाउँ र देख्ने हर कसैको छाती अमिलो बनाएको छ। सुनकोशीमा बेपत्ता भएका उनीहरूको अहिले खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ।